केही पानी पर्छ। हामीले पहिलो उसमै देख्दै गरेको उहाँले परमेश्वरबाट अभिषेक पाएको कुराहरू हामी देख्दछौँ यहाँ। अनि
केही छैन खानु, नेटै गयो,
एलियाले गर्दै गरेको अभिषेकको कामहरू गर्दै गरेको हामी यहाँ पाउँछौँ है एलियाको जीवनमा। अनि त्यही अभिषेक चाहिँ एलिसालाई सरेको
नेटै गएछ।
कुरा हामी दोस्रो राजा 2 अध्यायको पदमा हामी हेर्छौँ भने यहाँनिर चाहिँ एलियाले 7 पल्ट अद्भुत कामहरू गरिराख्नु भएको हामी यहाँ पाउँछौँ है। एलियाले गरिरहेको कामहरूलाई चाहिँ हामी यहाँ देख्न, यही एलियाको जीवनमा हामी उता सरेर हेर्छौँ भनेदेखि दोस्रो राजा हामीले 2 अध्यायको त्यहाँ हेर्छौँ भनेदेखि एलियाको जब हुनेछ त्यहाँनिर हामी पाउँछौँ कि परमेश्वरको उपस्थितिमा चाहिँ एलियालाई जब त्यो परमेश्वरको दोस्रो राजा 2 को हामी यहाँ पढ्छौँ भनेदेखि जब परमेश्वरले आँधी बेरीद्वारा एलियालाई स्वर्गमा उठाइ लाने आँट्नु भएको थियो, तब एलिया र एलिसा किला छोडेर बाटोमा गइरहेका थिए। तब
एलिसा
एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। यसरी भनिरहेका कुराहरू हामी पाउँछौँ है। अनि एलियालाई चाहिँ एलिसाले नछोडेको कुराहरू पाउँछौँ। अनि जतिखेर पनि उहाँ चाहिँ एकदम होसियारीको जीवन है। आज हामीलाई मण्डलीहरूलाई पनि यसरी होसियारीको जीवन जिउन अति नै खाँचो छ है। एलियाले जब एलिसालाई भने कि तिमी यहीँ बस, अनि म चाहिँ किलाद छोडेर बेथेलमा मलाई परमेश्वरले पठाउनु भएको छ भनेर भन्दाखेरि चाहिँ अब एलिया चाहिँ एलिसा चाहिँ यति होसियारी है, यति चनाखो भएर उहाँको पछि दौडिने है, उहाँको पछि दौडिने, उहाँसँग सहभागिता भएर अगाडि बढ्ने कुराहरूमा उहाँ होसियारी भइराख्नु भएको छ है।
एलिसा भनेको को हो?
अनि एलिसाले चाहिँ भन्नुहुँदैछ कि तब एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा गए है, झरे लेखेको छ। बेथेलमा आगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजाँदै हुनुहुन्छ भनी के तपाईँलाई थाहा छ भनेर आगमवक्ताहरूले सोधिरहेका छन्। अनि उहाँ चाहिँ होसियारी भएर अनि एलिसाले के भन्छन् भनेर भन्दाखेरि यहाँ भन्नुभएको कुरोलाई म यहाँ पाउँदछु। एलिसाले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। उहाँ चाहिँ एकदम होसियारीको साथमा है, चनाखोको साथमा एकदम एलियाको पछाडि चाहिँ उहाँ किन जानुभयो?
फेरि नेट गयो प्रभु येशू।
परमेश्वरको अभिषेक एलिसाले पाउने त्यो योजनामा चाहिँ उहाँ होसियारी चलाको भएर है उहाँको पछि दौडिरहेका हामी पाउँदछौँ है। आज परमेश्वरको दास अगमवक्ता एलियाले चाहिँ एलिसाको जीवनमा चाहिँ उहाँको दोबर आशिष है। अनि हामी पढ्दै जान्छौँ भनेदेखि यहाँनिर धेरै आश्चर्य कर्महरू एलियाको जीवनमा।
आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुन्छ।
फेरि अड्क्यो।
नेट त गयो येशूको नाममा, नेट गन।
तिनीहरूलाई भने, एलिसा तिमी यही बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ।
त्यो जहिले वचनको बेला यस्तो हुन्छ क्या।
अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। हेर्नुहोस् है, अझै उहाँ चाहिँ अग्रसर भएर है उहाँको पछि लागिराख्नु भएको छ। हालेलुया, एकपल्ट हालेलुया भनिदिनुहोस् त, हालेलुया।
आमेन, आमेन, हालेलुया, हालेलुया, आमेन। Praise the Lord.
सुन्दै हुनुहुन्छ।
हालेलुया।
आजको वचनमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो परमेश्वरबाट सधैँ परमेश्वर पिताबाट पाएको प्रभु येशूले है, परमेश्वरबाट पाएको सेवाको काम प्रभु येशूले गर्नुभयो। अब हामीहरूलाई दिनुभएको छ सेवाको कामहरू है। त्यही कुरा आज परमेश्वरले चाहिँ यहाँनिर एलियाको जीवनबाट गर्दै गर्नुभएको अभिषेकलाई चाहिँ म बोलिरहेको एलिसालाई दिनुहुने एलिसा परमेश्वरले चाहिँ एलियालाई दिनुभयो। एलियाले चाहिँ अब अभिषेक गरेर चाहिँ एलिसाकोमा गइरहेको कुरा यसरी नै अभिषेक गर्दछ।
एलिसालाई
हामी आत्मिकी पवित्र आत्माले हिजो तेजबहादुर भाइले वचन बोलिराख्नु हुँदाखेरि पवित्र आत्माबाट जब हामी भिज्छौँ भनेदेखि हामी परमेश्वर तर्फको हौँ भनेर उहाँ बोलिराख्नु भएको थियो है। अनि त्यस्तै नै आज हामीले जब हामी होसियारी छौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरसँग आज
नेटले त मलाई बोल्न मात्रै लगाइदियो एक त झन् यो वचन बोल्नु।
उहाँले भन्नुहुँदै थियो 3 दिन पछाडि भन्न सक्दिनँ, तर मलाई परमेश्वरले चाहनुभयो भने 3 दिन मात्र होइन अझै अगाडि लाँदै गर्नुहुन्छ है। अनि यसरी फास्टिङद्वारा नै म बसिरहेको छु। परमेश्वरले चाहिँ आजको दिन हजुरहरूको माझमा चाहिँ यसरी बोल्न लगाइराख्नु भएको छ। उहाँको अभिषेक जुन चाहिँ हामीमा आएको छ अनि हाम्रो अभिषेक पनि सर्दछ भनेर भन्नुहुन्छ। वचनबाट जब हामी बोल्दै गर्दाखेरि वचनमा पनि शक्ति परमेश्वरले नै दिनुहुन्छ। अनि त्यही शक्तिद्वारा चाहिँ एलिसाले गर्दै गरेको कुराहरू हामी यहाँ पाउँछौँ। अनि जब यहाँनिर भन्नुभएको छ 9 पदमा हामी पढ्छौँ भनेदेखि यहाँ धेरै ठाउँमा उहाँ गइसक्नु भएको छ। अन्तिममा यर्दन नदी 8ले भन्दछ, एलियाले आफ्नो खास्टो उतारेर त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी दुई देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। यसरी एलियाको जीवनमा भएको घटनाहरूलाई चाहिँ हामी यहाँ पाइरहेका छौँ है। यहाँ 17 पददेखिको लिएर हामी दोस्रा राजा 2 को हामीले 8 पद 9 पदलाई हामी पढ्छौँ भने एलियाले चाहिँ एलिसालाई चाहिँ के भनिरहेका छन् भनेर भन्दाखेरि यहाँनिर नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाइलान अघि म तिम्रो निम्ति के गरौँ भनेर भन्नु हुँदैछ यहाँनिर। अनि उहाँले चाहिँ के भन्नु हुँदैछ भनेर, के माग्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ एलिसाले चाहिँ एलियासँग के मागिराख्नु भएको छ भनेर भन्दाखेरि तपाईँको आत्माको दोबार भाग पाउने हक मलाई दिनु।
धर्मेश बेटी, ओए धर्मेश त्यो सरले भन्ने
यहाँनिर एउटा यस्तो मिठो शब्द छ जुन शब्दले चाहिँ
धर्मेश
के भन्नु
उहाँले चाहिँ गर्नुभएको त्यो
के भन्नु?
अभिषेक सर्ने, एलिसाको अभिषेक एलिसालाई सरेछ क्या,
एलिसामाथि त्यो जवाब पाउनु भएको कुरा चाहिँ हामीले आज हामी पाउने कुराहरूमा चाहिँ हामी कोसिस
एलियाको अभिषेक एलिसालाई सरे।
एलिसालाई आएछ।
गरिरहेका छौँ है। हामी धर्मी हुने कोसिस गरिरहेका छौँ।
हामी चाहिँ जस्तोसँग हिँड्छौँ त्यसकै अभिषेक स्पिरिट हामीमाथि सर्छ नि त।
वचनले भन्नुहुन्छ हामी धर्मी हुने कोसिस चाहिँ गर्नुपर्छ है। हामी आमाको पेट पापी भएर जन्म्यौँ र धर्मी हुने चाहिँ कोसिस गर्नुपर्छ भन्ने कुरोहरूलाई मैले अरे भनिरहेको छु है।
नमस्ते बहिनी, म घर पुगेँ। मेरो मोबाइलको चार्ज छैन।
अनि यहाँ भन्नुहुन्छ कि एलिसाले जवाब दिए, त गहिरो कुरो पो माग्यौ है, गहिरो कुरो माग्नु भएको। उहाँ चाहिँ एलिसाले चाहिँ गरेको कुरोहरू 7 पल्ट परमेश्वरको अभिषेकले पाएको कामले गर्दा कतिवटा कुराहरू गरिराख्नु भएको छ भनेदेखि उहाँले दोबारा आशिष मागिराख्नु भएको छ है। अनि त्यो दोबारा आशिषमा चाहिँ एलिसालाई चाहिँ एलियाको आशिष चाहिँ कसरी पायो भनेर भन्दाखेरि यहाँ जब हावाको जुन चाहिँ
टोइलेट लाग्यो।
जब आँधी बेरी आएर एलियालाई उठाइ लगे तब नै यहाँनिर है घोडा चढी रथमा आएर परमेश्वरको उपस्थितिमा है हामी यहाँ पाउँछौँ त्यो कुरोलाई है 10-14मा पाउँछौँ। तब त्यहाँ तिनीले एलियाको खास्टोको खसेको खास्टोले पानीलाई हिर्काए। यहाँ चाहिँ एलिसालाई दिएको त्यो जब उठाइ लग्नुभयो है, भुमारीमाथि उठाइ लग्नुभयो, स्वर्गतिर लाँदै गर्दाखेरि एलिसाले देखेका कारणले जब बारीले लगे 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 देख्नै पाएनन् है। अनि हामी त्यहाँ अन्दाज काटौँ कि साँच्चै त्यो दृश्य चाहिँ कस्तो दृश्य थियो होला है। अनि एलिसाको त्यो खास्टो चाहिँ जब त्यहाँ हेर्छन् पारी नै, अब वारी होइन नि, पारी भइसकेको उसमा त्यो खास्टो चाहिँ जब खस्यो तब एलिसाले त्यो खास्टो पाए है। अनि त्यहाँबाट चाहिँ यहाँनिर भनिएको छ कि तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। हेर्नुहोस् है, अब पहिलो काम चाहिँ एलिसाको जीवनमा भएको छ। हालेलुया।
आमेन।
एलिसाको जीवनमा चाहिँ पहिलो काम भएको छ है। यसरी नै हुँदै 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 काम हुँदै हुँदै विधवालाई गहिरोमा कहिले नसकिने है तेल भरिदिनु भयो, रोटी आँटा सकिएन त्यो अनिकालको क्षेत्रमा पनि है। अनि हामी हेर्दै भनेदेखि चाहिँ परमेश्वरले चाहिँ त्यहाँ महान काम गर्नुभएको छ है। अनि यसरी एलिसाको जीवनमा चाहिँ 7 पल्ट होइन 13 पल्ट काम, नयाँ काम गरिसक्नुभयो है। तब परमेश्वरले चाहिँ एलिसाले चाहिँ परमेश्वरद्वारा पाएको अभिषेक है, एलिसाको त्यो एलियाको सरेको अभिषेक चाहिँ एलिसाले गर्नुभएको कामद्वारा चाहिँ साँच्चै नै त्यो कहाँ पुरा भयो भनेर भन्दाखेरि चाहिँ हामी हेर्न सक्छौँ यहाँ दोस्रो राजा 13 एलिसा
त्यही त, नेटले नै डिस्टर्ब गरेको।
चाहिँ मरेको हड्डीहरूबाट पनि है, एलिसा जुन ठाउँमा गाडिएको थियो एक दिन त्यहाँनिर चाहिँ इजरायलीहरूमा चाहिँ जब बोकेर बक्सामा लगिरहेको लास थियो, अनि त्यताबाट चाहिँ लडाइँको पुरा तैनात भएर लडाइँ गर्दा चाहिँ त्यो लास छोडेर भागिरहेका थिए है। जब लास छोडेर जब भागे तब त्यो एलिसालाई जहाँ पुरेको थियो त्यही जग्गाबाट चाहिँ एलिसाको हड्डीले त्यो लासलाई छुयो अनि त्यो लास चाहिँ खडा भयो भनेर हामी पाउँछौँ है, हामी यहाँ पढ्छौँ है। दोस्रो राजा 13 को हामी यहाँ 8-20 पदमा 20 पदमै होला हामी पाउँछौँ है, यहाँ पढ्दै जान्छौँ है। त्यसपछि एलिसाको मृत्यु भयो र तिनी गाडिए। वर्षौँ पछि भनेको छ है, वर्षौँ पछि मोआबी लुटपिट गर्नेहरू बस्दथे, ऋतुमा देशभित्र पस्दथे।
धेरै पनि मलाई चोटै आएको जस्तो फिल भइरहेछ।
त्यहाँ चाहिँ मोआबीहरू चाहिँ युद्ध गर्न जब आउँदथे तब त्यहाँनिर चाहिँ एकपल्ट कतिजना
यो पनि बिग्रिछ।
तान्दै तान्दै खुट्टा तान्दै
इजरायलीहरूले एउटा लास गाड्दै
त्यो पनि बिग्रिसकेको छ।
खुट्टा तान्दै।
गर्दा एक्कासी तिनीहरूको एक दल लुटपिट गर्नलाई।